राजेश श्रेष्ठ, यो ग्लोबल प्याकेजिङ इन्डस्ट्रीको सञ्चालक अथवा सिइओ। यो ग्लोबल प्याकेजिङ इन्डस्ट्री खालि विशुद्ध यो कार्टुन बक्स पेपरबाट बन्ने विभिन्न साइजको विभिन्न आइटमहरूको कोरुगेटेड कागज बक्सको उत्पादन मेन चाहिँ त्यही हो। कोरोनामा हामीले सुरुमा चाहिँ हप्ता 10 दिन जति हामीले बन्द गऱ्यौँ। त्यसपछि चाहिँ अब जस्तै औषधिजन्य पदार्थहरू चाहिँ खाने वस्तुहरू बिस्कुटहरूको वालाहरूले चाहिँ अब चाहिँ फ्याक्ट्री चाहिँ चलाउनु पर्यो। हाम्रो जस्तै जीवन जलको भयो, त्यसरी सिटामोलको भयो, अब उनीहरूको प्रेसर आएको हुनाले चाहिँ हामीले खोल्यौँ। हप्ता 10 दिन जति बन्द गऱ्यौँ, त्यसपछि हामीले चाहिँ सञ्चालन गऱ्यौँ। कोरोनाको महामारीमा बिचमा पनि हामीले आफ्नो कोरोनाको दर छन्दा छन्दै पनि रिस्क मोलेरै अब यो सेवा गर्नुपर्छ यस्तो अवस्थामा। हाम्रो त वास्तवमा कुनै पनि यो मेन प्रडक्ट नै हाम्रो हो कि बजारमा जति पनि सामानहरू उत्पादन, चाहे सिटामोलको बक्सा होस्, चाहे जीवनजलको बक्सा होस्, चाहे बिस्कुट होस्, चाहे चाउचाउ होस्, हाम्रो प्याकिङ बक्स नभइकन त्यो वस्तु चाहिँ बजारमा जान पाउँदैन। त्यो भएर चाहिँ हाम्रो यो प्रडक्ट चाहिँ एकदमै जरुरी छ। यो कार्टुन बक्स बिना अथवा कोरुगेटेड बक्स बिना चाहिँ बजार जाने भने असम्भवकै कुरा हो। आजको समयमा चाहिँ हर चिजलाई चाहिन्छ, चाहे जुसको कार्टुन भयो, रक्सी बियरको कार्टुनहरू भयो, होइन, सबैलाई चाहिँ यो बिना चाहिँ बजारमा जान सम्भवै छैन। एकदमै महत्त्वपूर्ण हो। तर महत्त्वपूर्ण हुँदा पनि हामी चाहिँ ओझेलमै परिरहेको छ। 150वटा फ्याक्ट्री छन्। यो समन्वय पनि छ त प्रतिस्पर्धा पनि ज्यादै धेरै नै छ। समस्या त समस्यै छैन, अब समस्यै छ नि। हेर्नुहोस् न, अब अन्तर्राष्ट्रिय जगतमा जस्तै भारतीय बजारमा पेपरको मूल्य आकाशेको हुँदा हामीले महँगो पेपरमा नै पेपर खरिद गरेर अब सामान उत्पादन गर्नु परेको छ। हाम्रो प्रडक्टको चाहिँ फेरि प्राइस चाहिँ त्यति चाँडै इन्क्रिजमेन्ट हुँदैन। जति रिक्वेस्ट गर्दा पनि ए तपाईँले अरूले यतिमा दिइरहेछ, फलानुले यति दिइरहेछ भन्ने कम्पिटिसनको बहानाले हामीले खासै आफ्नो रेटहरू पाइरहेको छैनौँ। पेपरको भाउ चाहिँ दिन प्रतिदिन बढी नै रहेको छ। उत्पादन चाहिँ पर्याप्तै छ होइन, तर अब अहिले त वास्तवमा भने हामी घाटामै काम गरिरहेको छौँ आजको डेटसम्म चाहिँ। किन पेपरको मेनै यसमा पेपर हो। पेपरको मूल्य चाहिँ एकदमै आकाशेको हुँदाखेरि चाहिँ हामीले चाहिँ अब यसमा चाहिँ अब पछि कि अब झट्टै बन्द गर्न पनि सकिएन। बैङ्कको लोन, अब काम गर्ने मान्छेलाई काम पनि दिनु पर्यो। विभिन्न कारणवश चाहिँ हामीले झट्ट बन्द गर्न पनि नमिल्नेको कारणले चाहिँ हाललाई चाहिँ हामीले चाहिँ लसमा नै काम गरिरहेको छौँ। हाल नेपालमा 6वटा मिलले यसको उत्पादन सुरु गरेको छ। तर पेपर मिलको मैले भने भारतीय बजारमा पेपरको मूल्य आकाशेको हुँदा यहाँको पेपर मिलले पनि त्यसको चाहिँ अब फाइदा उठायो भनौँ न। नेपालमा खास चाहिँ पेपरको मूल्य बढाउनु पर्ने आवश्यक चाहिँ छैन। बिचौलियाहरूको कारणले बिचमा यो वेस्टेज पेपरमा चाहिँ अनावश्यक भाउ अब वृद्धि गरेको कारणले चाहिँ पेपरको भाउ पनि महँगिएको छ। यहाँ महँगोमा खरिद गर्नु परेको छ हामीले। हाल नेपालबाट निर्यातै त भएको छैन यसमा होइन, पेपर चाहिँ बरु निर्यात भएको छ। पेपर मिलले चाहिँ अब भारतीय बजारमा चाहिँ पेपर निर्यात गरेको छ। त हाम्रो तयारी कार्टुन चाहिँ आजको डेटसम्म मैले सुन्नमा चाहिँ आएको छैन। नेपालमा यो कोरुगेटेड बक्स चाहिँ पुरा रूपमा paper plus corrugated box packing गर्ने बक्स चाहिँ पुरा आत्मनिर्भर भइसकेको छ। मागभन्दा पनि सप्लाई बढी भयो कि भन्नाले फ्याक्ट्रीहरू धेरै भयो। मेन कुरा चाहिँ प्रतिस्पर्धा भयङ्करै प्रतिस्पर्धा छ। रोजगारी चाहिँ अब यस्तो छ, अब एक त हामी कहाँ अब कामदारी अभाव छ, बढी बढी जसो नेपालीहरू विदेशी नै कारणले चाहिँ अभावै छ। अब जे छ अब यसमा अब चाहिँ हेल्परदेखि ल्याएर मिस्त्रीसम्म पहिला हेल्पर राख्ने, त्यसपछि त्यसैलाई मिस्त्री बनाएर हामीले फ्याक्ट्री सञ्चालन गर्नुपर्ने भएको छ। कुनै निकायमा हाम्रो यस्तो ट्रेनिङ सेन्टरहरू पनि छैन। यो कुनै सरकारी निकायमा जस्तै सिटिबिटीबाट ट्रेनिङ गर्ने त्यस्तो केही पनि छैन यहाँ। हामी त एकदम समस्याग्रस्तमै छौँ म्यान पावरको सवालमा पनि। हाम्रो त समस्यै छ नि। अब हाम्रो सामान जाने सबै क्रेडिटमा उधारोमा जान्छ। हामीले खरिद गर्नुपर्ने जुन पेपर छ नि, अब पेपर मिलको दादागिरी भनौँ या उहाँहरूको के, उहाँहरूले अहिले क्यासमै मागिराख्नु भएको छ। हामी दोहोरो मारमा परिरहेको छौँ। यता पेपर चाहिँ क्यासमा खरिद गर्ने, बजारमा दिने चाहिँ उधारो। तर उधारो गइसकेपछि कसै बजारमा अब पैसा छैन। अब विभिन्न उद्योगीहरूले पनि अहिले ब्याङ्कबाट लोन दिएको छैन, बजार सुस्त छ, अनेक बहानाले हामीलाई चाहिँ अब दोहोरो मारमा परेको छ भनौँ न। हाल आएर भर्खरै हामीले अब यो चितवनमा पनि हाम्रो यो वर्किङ कमिटीको बैठकले चाहिँ एउटा के निर्णय गरेको छ भने नि, अब चाहिँ बजारमा जति पनि फसिरहेको पैसाहरूलाई चाहिँ एउटा अर्को सप्लायर जानुभन्दा अगाडि चाहिँ हामीले चाहिँ क्लिन चिटमा दोस्रो सप्लायर गयो भने त्यसलाई चाहिँ अब पहिलो पार्टीको चाहिँ क्लिन पैसा क्लिन भएपछि मात्रै अब दिने हिसाबले चाहिँ हामीले चाहिँ त्यो एउटा सिस्टम बनाएको। जस्तै मैले कुनै ए भन्ने पार्टीलाई मैले सप्लाई गरेर आएको छ, ए भन्ने पार्टीमा मेरो बक्यौटा छ भने बी पनि अब प्याकेजिङ कुनै जान खोज्यो भने मेरो हिसाब क्लिन भएपछि मात्र उसले सप्लाई गर्न पाउनुपर्ने भन्ने कुरा चाहिँ हामीले निर्णय गरेका छौँ। हेर्नु कार्यान्वयनपट्टि के हुन्छ अब हेर्नु, भर्खरै रिसेन्टली हामीले डिसाइड गरेका छौँ त्यो। अहिले यसो पेपरकै समस्या आएर मैले एक महिना अगाडि पनि राष्ट्रिय समाचार समितिमा गएर पनि एउटा अनुरोध मैले गरेँ। यो चाहिँ पेपर मिलको हामीले धेरै नै ज्यादती गर्नुभयो। हामीलाई चाहिँ एक त पेपरै नपाउने, नम्बर एकमा चाहिँ हामीले र मेटेरियल्स नपाउने भएछ कि आजको दिनमा। अब पहिला चाहिँ हामीले पेपर ल्याऊ, पेपर ल्याऊ भन्ने मिल्सहरू अहिले पहिला पैसा ल्याऊ, पैसा ल्याऊ, 15 दिनपछि पेपर दिन्छु भन्ने कुराहरू। कारण के भन्दाखेरि अभाव छ पेपर मिल, पेपरको सबै पेपर अब धेरै जसो पेपर अब 60% जति मेरो विचारमा पेपर निर्यातै एक्सपोर्टै भइरहेको छ कि। तर एक्सपोर्टको बहानाले यहाँको प्याकेजिङ उद्योग चाहिँ ओझेलमा परेको छ। मैले भने समस्याग्रस्तमा चाहिँ उ भएको छ। यहाँको उद्योगीले चाहिँ र मेटेरियल्स नपाउनु, र मेटेरियल्स नपाएर चाहिँ राम्रोसँग काम नगर्न नसक्नु, रोजगारी गुम्ने खतरा अब बढी भएको छ। धेरै रिसेन्टलीमा चाहिँ अहिले मैले सुन्नमा आएको छ तराईमा चाहिँ 12-15 वटा फ्याक्ट्री चाहिँ बन्द हुने सिचुएसन यही र मेटेरियल्सको कारणले। त्यसले के भयो, के सन्देश गयो भने यहाँ पाउने रोजगारी, यहाँ बन्ने जुन रोजगारी त गुम्ने भयो नि त। फ्याक्ट्री बन्ने चाहिँ रोजगारी मेन त रोजगारी हो। तर यहाँको पेपर मिलले के भने अब त्यो हामीलाई मतलब छैन, हामीलाई पैसा जहाँबाट आयो, फर्स्ट कम फर्स्ट सर्भिस, सुरक्षित लगानी हामी कहाँ हुन्छ हामी त्यहाँ दिन्छौँ। उनीहरूको ज्याको कुरा पनि जहाँ छ, तर त्यो भन्दा भन्दै पनि तर पहिलो प्रायोरिटी त नेपाली उद्योगलाई नै दिनु पऱ्यो नि त। पेपर पाएन भने कामै छैन यो उद्योगको, के काम हो अब यो? धानै सक्दैन, न काम गर्न सक्छ, न अब हामीसँग लिने बायरहरूलाई टाइमले माल दिन सक्छ। अब त्यो टाइमले माल दिएपछि ऊ पनि अन्त जान्छ। एक्स्ट्रामा नआयो भने मसँग अलिकति आधुनिक मेसिन छ, समय अनुकूलको मैले मेसिन राखेर चाहिँ अपडेट गरेर आएको छु। ढुवानी भन्दा अहिले डिजेलको भाउ बढेर त गाह्रै छ नि त। सबै कुरा चिज डिजेलको भाउ, पेट्रोलको भाउ बढेपछि त अब ढुवानी पनि बढ्यो। ढुवानी बढेपछि कस्ट अफ प्रडक्ट भ्यालु बढी भयो। मेन कुरा त्यो गाह्रो त गाह्रै छ नि सबै चिज। अब के गरेर सबैलाई सहेरै हामीले चाहिँ सञ्चालन गरिरहेको छौँ भनौँ न आजसम्ममा। जस्तै अब हामीले बाहिर पठाउँदा अब 5-6 हजार जाने गाडी अहिले 12,000 ठ्याक्कै डबल भइसक्यो, होइन? अब उनीहरू भन्छ डिजेलको भाउ बढी भयो, अब के गर्ने, कि त हामीले सामान पठाउनु बन्द गर्नु पऱ्यो, फ्याक्ट्री बन्द गर्नु पऱ्यो। विद्युतमा चाहिँ हामीलाई त्यस्तो खासै विद्युत खपत चाहिँ त्यति पहिला जस्तो चाहिँ हामीले 18 घन्टामा पनि चलायौँ, लोड सेडिङमा पनि चलायौँ, नाकाबन्दीमा पनि प्रति लिटर डिजेल चाहिँ 500-600 रुपियाँ किनेर पनि हामीले फ्याक्ट्री सञ्चालन गऱ्यौँ। दुःख त धेरै नै दुःख गऱ्यो नि त, दुःखै छ। समय समय यसमा दुःख गरे अनुसार हामीले प्रतिफल चाहिँ पाउन सकेको छैन। अहिले 30 जना जति रोजगारी हामीले दिइरहेको छौँ, होइन? महिला पुरुष सबै मिलाएर, महिला त्यस्तै 8-10 जना, पुरुष चाहिँ 20-22 जना। धेरै कुराहरू समस्या, जस्तै श्रम ऐनमा पनि नि तपाईँको अब मल्टिनेसनल कम्पनीहरूलाई पनि त्यही श्रम ऐन लागू भएको छ, हामी जस्तो उद्योगहरूलाई पनि त्यही श्रम ऐन लागू भएको छ। एउटै श्रम ऐन छ नि त, मल्टिनेसनल र हामी त राख्नै मिल्दैन, त्यसो एउटै ऐनमा राख्न मिल्दैन। हामीलाई चाहिँ भनेको चाहिँ मिनिमम पनि करारमा सञ्चालन गर्न सक्ने उद्योगमा हामीलाई राख्नुपर्छ कि। अब तलब यति तोकेर मल्टिनेसनल जस्तै अब यति सञ्चयको होस्, अहिले समाज सुरक्षाको धेरै कुराहरू आएको छ नि, होइन? त्यो दिन्छ, हामी दिने सवालमा भन्दा पनि अब सानो उद्योगलाई चाहिँ एउटै ऱ्याङ्कमा राख्यो कि 100 अर्ब 100 करोडको चाहिँ फ्याक्ट्रीलाई पनि त्यही श्रम ऐन भयो। हामी त 2-4 करोडको फ्याक्ट्री हो नि त नि, त्यसले गर्दा चाहिँ हामीलाई चाहिँ अलिकति मारै परेको छ जस्तो लाग्छ। तर श्रम ऐन चाहिँ अब फ्याक्ट्रीको अब उद्योगको चाहिँ अब पुँजीगतको आधारमा अथवा स्मल स्केलको आधारमा चाहिँ श्रम ऐन चाहिँ दुईवटा हुनुपर्ने जस्तो मलाई लाग्छ। जस्तै चिया बगानको जस्तै, होइन, चिया बगानलाई चाहिँ अलगै सेक्टरमा राखेको छ नि त श्रम ऐनमा, होइन? हामीलाई पनि त्यही क्याटेगोरी राख्दाखेरि चाहिँ अलिकति राज्यको तर्फबाट केही हुन्छ जस्तो मलाई लागिरहेको छ। 100 करोड जानेलाई पनि त्यही ट्याक्स, श्रम ऐन, ट्याक्सिङ प्रोसिड्योर, ट्याक्सको प्रोसिड्योरहरू त्यही भयो, होइन? हामीलाई पो त सानो स्केलको भनेको हामीलाई जस्तै भ्याटमा 10% गर्नु पर्यो। जस्तै यो ट्याक्स भने टिओटी टर्नओभर अनुसार ट्याक्स गरिदिने कि अहिले त सबैलाई त 25% छ नि, होइन? मल्टिनेसनल कम्पनीलाई पनि इन्कम ट्याक्समा 25% छ, हामी जस्तो सानो उद्योगहरूलाई पनि 25%मै ट्याक्सहरू गइरहेको छ, होइन? सबै ट्याक्स प्रोसिडरहरू त समानै छ नि। तर हाम्रो माग चाहिँ के छ भन्दाखेरि टर्नओभरको आधारमा चाहिँ हामीलाई चाहिँ ट्याक्स तोकिदिनु पर्यो। भर्खरै हामीले उद्योग वाणिज्य सङ्घमा चाहिँ अहिले बजेटको माग, अहिले जाने बजेटमा हामीले सबै मागहरू चाहिँ प्रस्तुत गरेका छौँ। दक्ष जनशक्तिको अभाव कारणले हामीले समस्या झेल्नु परेको छ नि त। अब हेल्परबाट काम लिनु परेको छ, अब काम लिँदाखेरि हेल्परबाट काम अब बिग्रिन्छ। कुनै त ट्रेनिङ ओरिएन्टेसन अर्गनाइजेसन जस्तै सिटिइभिटी जस्तो ट्रेनिङ ओरिएन्टेसनबाट पनि मान्छेहरू उत्पादन भएको छैन आजको डेटसम्म। गाह्रै छ कि समस्यागत रूपमा चाहिँ हामीलाई चाहिँ अब समस्यै छ। मलाई त अब यो लाइनमा भनिसक्यो भने 17-18 वर्ष भयो जीवन, दक्ष कामदारको चाहिँ एभ्री टाइम अभावै छ। उद्योग त अब खोल्नै पर्छ। यसो रोजगार मेन चाहिँ नेपालमा चाहिँ यो पहिला त कार्टुन पनि विदेशबाटै आउँथ्यो, उता इन्डियाबाटै आउँथ्यो, होइन? अहिले चाहिँ हालसालै हामीले रोक्न लगाएको छौँ, होइन? अब उद्योग त खोल्नुपर्छ। अब त्यही अनुसार चाहिँ अब हामीले पनि अब भनौँ न र मेटेरियल्स लगायत अब दक्ष जनशक्ति पायो भने उद्योग खोलेको त राम्रै हो नि त, सबैले रोजगारी पाउँछ। नेपालमा चाहिँ कोरुगेटेड बक्स चाहिँ मेरो हिसाबमा आजको डेटमा चाहिँ आत्मनिर्भरै छ। इन्डियाबाट हामीले कोरुगेटेड बक्स ल्याएर चाहिँ कार्टुन बक्स ल्याएर चाहिँ बजारमा पठाउनु पर्ने आवश्यक छैन। काम आएर बजारमा सामानहरू पठाएर राख्दा चाहिँ राम्रै हुन्छ, राम्रै लाग्छ, होइन? रोजगारी जे केही नभए 25-30 जना मान्छेलाई रोजगारी दिनुभन्दा अलि मनमा सन्तुष्टि चाहिँ मिल्छ।